यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। बिहान 8 बजेदेखि देशभरका 2079 परीक्षा केन्द्रबाट एकैसाथ परीक्षा सुरु भएको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले ढुक्क र निर्धक्क भएर परीक्षामा सहभागी हुन विद्यार्थीलाई आग्रह गरेको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च मनोबलका साथ एसईईमा सामेल हुने विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। भिडियो सन्देश मार्फत उहाँले एसईईमा सहभागी हुने विद्यार्थीलाई धैर्यका साथ परीक्षामा सहभागी हुन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री विद्यार्थीलाई अनिदो थकित अवस्थामा राम्रो परीक्षा दिन गाह्रो हुने भएकाले त्यसबाट जोगिन समेत आग्रह गर्नुभएको छ। उहाँले विद्यार्थीलाई धेरै परीक्षा पास गरेर यहाँ आइसकेको भन्दै परीक्षासँग नतर्सिन पनि आग्रह गर्नुभएको छ।
यसपल्ट मैले तपाईहरुसँग राम्रो नतिजाको अपेक्षा गरेको छु। पहिले पहिले एसएलसीलाई फलामे ढोका भन्थे। त्यो शब्दले पनि विद्यार्थीहरूमा अलिकति त्रास पैदा हुन्थ्यो। तपाईहरु परीक्षासँग नतर्सिनुस्। परीक्षा जीवनका कदम कदममा मोड मोडमा आइरहने चिज हो। धेरै परीक्षा उत्तीर्ण गरेर तपाईहरु यहाँ आइसक्नु भएको छ। भविष्यमा पनि तपाईहरुले अनेक परीक्षाहरू पार गर्नुपर्नेछ। तसर्थ धैर्यताका साथ नआत्तिकन राम्रो तयारी गरेर दिनुस्।
यस वर्षको एसईईमा 5,14,071 जनाले परीक्षा दिँदैछन्। पोहोरभन्दा यस वर्ष विद्यार्थीको सङ्ख्या 49,286 जना बढी हो। परीक्षामा जापानको एक परीक्षा केन्द्रमा 29 जना, साथै काठमाडौँको केन्द्रीय कारागार र दैलेखका 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट पनि परीक्षा दिने व्यवस्था गरिएको बोर्डले जनाएको छ। यस वर्ष सबैभन्दा बढी काठमाडौँमा 39,600 र सबैभन्दा कम मनाङमा 43 जनाले परीक्षा दिँदैछन्। एसईई 19 गतेसम्म चल्नेछ। आज पहिलो दिन अनिवार्य अङ्ग्रेजी तथा संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा भएको छ। बोर्डले यस वर्ष असार 7 गतेभित्र परीक्षाको नतिजा सार्वजनिक गर्ने भएको छ। न्यूनतम 35 अङ्कभन्दा कम ल्याउने परीक्षार्थी अनुत्तीर्ण हुनेछन्। लेटर ग्रेडिङ प्रणालीमा यस वर्ष पनि परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरिएको छ।